निर्वाचन प्रजातन्त्रको सुनौलो अभ्यास हो। सुरक्षित वातावरणमा आम जनताले आफ्नो मताधिकार प्रयोग गर्न पाउने अवस्थाको सिर्जना गर्न नेपाल सरकारले हरेक प्रकारका निर्वाचनहरूमा आवश्यकता अनुरूप सुरक्षा निकायहरूको परिचालन गर्दै आएको छ। यसै सन्दर्भमा नेपाली सेनाले विगतदेखि नै विभिन्न किसिमका निर्वाचन सुरक्षार्थ प्राप्त जिम्मेवारी पेशेवर ढंगले निर्वाह गर्दै आएको छ। चाहे त्यो 2015 सालको आम निर्वाचन होस्, 2036 सालको जनमत संग्रह नै किन नहोस्। 2046 सालको राजनीतिक परिवर्तन पश्चातका स्थानीय तह र प्रतिनिधि सभाका निर्वाचन र 2063 पछिका संविधान सभाका निर्वाचनहरूमा समेत नेपाली सेनाले प्राप्त जिम्मेवारी सफलतापूर्वक वहन गरेको थियो। विगत 20 वर्षदेखि स्थानीय निकायहरू प्रतिनिधिविहीन बन्दै आएकोमा स्थानीय तहको पुनर्संरचना पश्चात वैशाख 31 गते, आषाढ 14 गते र असोज 2 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा नेपाली सेनालाई विभिन्न जिम्मेवारी प्राप्त भएको थियो। नेपाली सेनाले स्थानीय निकायको चुनावमा स्थानीय प्रशासन तथा अन्य सुरक्षा निकायहरूसँग समन्वय गरी आफूलाई तोकिएको जिम्मेवारी वहन गरेको थियो। हरेक स्थानीय तहमा आफ्नो प्रभावकारी उपस्थिति जनाउने गरी मुलुकभर विभिन्न स्थानहरूमा सुरक्षा क्याम्प स्थापना गरेर नियमित रूपमा पेट्रोलिङ तथा फ्ल्याग मार्च सञ्चालन गरी सुरक्षा स्थिति थप मजबुत पार्ने कार्य नेपाली सेनाले गरेको थियो। निर्वाचनको दौरान विशेष रूपमा नेपाली सेनाले मतपत्र, मतपेटिका र अन्य चुनावी सामग्रीहरूको ढुवानी गर्ने र मतदानपछि मतपेटिकाको सुरक्षाका साथै मतपेटिकालाई मतगणना स्थलसम्म पुर्याउने कार्य गरेको थियो। निर्वाचनको सिलसिलामा अस्थायी रूपमा विभिन्न देशमा खटिएका फौजहरूले प्रधान सेनापतिको मार्गनिर्देशन अनुसार स्थानीय बासिन्दाहरू प्रत्यक्ष लाभान्वित हुने विभिन्न जनहितका कार्यहरूलाई पनि महत्त्वका साथ सञ्चालन गरेका थिए। सेनाका विशेषज्ञहरूले सर्वसाधारण जनता तथा विभिन्न विद्यालयका छात्र-छात्राहरूलाई सहभागी गराई विस्फोटक पदार्थ सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरे।
ल यो फोहोरको थुप्रोमा भेटेको छ नि यस्तो, यहाँ हेर त भाइ बहिनीहरूले यस्तो खेलाउँदाखेरि लगभग यस्तो भेटिन सक्छ, यसरी तारहरू निस्किन सक्छ। यो।
अवाञ्छित तत्त्वहरूद्वारा प्रयोग हुन सक्ने विस्फोटक पदार्थहरू र त्यसबाट हुन सक्ने मानवीय तथा भौतिक क्षति रोक्न वा न्यूनीकरण गर्न यस प्रकारको सचेतना कार्यक्रम प्रभावकारी हुने गर्दछ।
नेपाल आर्मीबाट चाहिँ वास्तवमा यस खालको चाहिँ विद्यालय स्तरमा चाहिँ कार्यक्रमहरू गरेर केही सचेतमूलक कार्यक्रमहरू गरेर यो हुन सक्ने सम्भावित घटनाहरूबाट चाहिँ जनताको जीव ज्यान जोगाउनमा यो ठुलो सहयोग पुग्छ भन्ने मैले आशा लिएको छु।
वास्तवमा अहिलेको अवस्थामा खास गरी जताततै यस्ता विस्फोटक पदार्थहरू, माइन रिसोर्सका साधनहरू प्रयोग भइरहेका छन्। यो खास गरी बटुक गन इटहरीको सेनाको तर्फबाट हाम्रो विद्यालयमा कक्षा सञ्चालन गरेकोमा हामी सम्पूर्ण शिक्षक परिवार तथा विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट ती बटुक गनलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सर्पदंश तराईका अधिकांश इलाकाहरूमा ठूलो चुनौतीको रूपमा रहेको छ। समयमै उपचार गर्नाले सर्पले टोकेका मानिसलाई मृत्युको मुखबाट जोगाउन सकिन्छ। निर्वाचनको लागि विभिन्न स्थानमा तैनात सेनाको टुकडीहरूले सर्पदंश सम्बन्धी जनचेतनामूलक कार्यक्रम समेत सञ्चालन गरेका थिए।
यहाँ हाम्रो विद्यालयमा आएर शिक्षक र विद्यार्थीहरूलाई सर्पदंश सम्बन्धी आधारभूत भनौँ ज्ञान सिप उहाँहरूले प्रदान गर्नुभयो। विद्यालय हार्दिक आभार व्यक्त गर्दछ। यसका अतिरिक्त नेपाली सेनाले भनौँ नेपालका विभिन्न भनौँ मानवीय हितको कार्यमा, सामाजिक सुरक्षा अभिवृद्धिको कार्यमा समेत नेपाली सेनाले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ।
यसैगरी आफूसँग उपलब्ध स्रोत र साधनहरूको प्रयोग गरी स्थानीय तहमा समन्वय गर्दै विभिन्न युनिटहरूबाट चुनावका दौरान परिचालित फौजले सर्वसाधारणका लागि निशुल्क स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरे।
विशेष गरेर यो राजवंशी, ताजपुरिया, मिया मुसलमानहरूको बाहुल्यता भएको यो ठाउँमा यसरी आर्मी क्याम्पबाट चाहिँ चराली आर्मी क्याम्पबाट सञ्चालन गरेको स्वास्थ्य शिविरले धेरै मानिसले चाहिँ लाभ लिन पाउँदा उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
यसरी निर्वाचन आयोगको अनुरोध बमोजिम सरकारको निर्णयमा परिचालित नेपाली सेनाले स्थानीय तहको निर्वाचन शान्तिपूर्वक सम्पन्न गर्ने गृह प्रशासनको प्रयासलाई विविध ढंगले सहयोग पुर्यायो। सँगसँगै जनताको घरदैलोसम्म पुगी आत्मीयता साट्ने अवसरका रूपमा समेत सदुपयोग गर्यो। निर्वाचन सम्पन्न गराउने मुख्य जिम्मेवारी निर्वाचन आयोगको र सुरक्षा प्रबन्ध मिलाउने जिम्मेवारी गृह मन्त्रालयको हो। भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न र सर्वसाधारणलाई सुरक्षाको प्रत्याभूति प्रदान गर्ने अभिप्रायले आसन्न प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको दौरान नेपाली सेना समेत परिचालन गर्ने सरकारको निर्णय पश्चात विभिन्न निर्वाचन क्षेत्रहरूमा फौज परिचालन भइसकेको छ।
The best preparation for tomorrow is doing your best today. निर्वाचन सम्पन्न गराउने सम्बन्धमा सबै सुरक्षा निकायहरूलाई समन्वयात्मक तथा प्रभावकारी ढङ्गबाट परिचालन गर्न तर्जुमा भएको प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन सुरक्षा योजना 2074 तयार भई नेपाल सरकारबाट नेपाली सेनाको जिम्मेवारी समेत तोकिसकेको अवस्था रहेको छ। सम्बन्धित विभाग तथा पृतनाहरूले केन्द्रीय तथा क्षेत्रीय स्तरमा आफ्नो जिम्मेवारी क्षेत्रका स्थानीय प्रशासनहरूसँग निरन्तर सम्पर्क, समन्वय र सहकार्य गर्दै निर्वाचन सुनिश्चित वातावरण तयार गर्न दिशानिर्देश गर्दछु। यसै अवसरमा म निर्वाचन सुरक्षा योजनालाई सुदृढ बनाउन र सेनालाई प्राप्त हुने अन्य जिम्मेवारीहरू प्रभावकारी ढङ्गबाट सम्पादन गर्न गराउन निर्देशन दिन चाहन्छु। म यस अवसरमा स्मरण गराउन चाहन्छु कि जस्तोसुकै कठिन परिस्थितिमा पनि नेपाली सेना राष्ट्रिय अखण्डता, सार्वभौमिकता र राष्ट्रिय एकता कायम गर्न सदैव तयार रहेको छ।
परिचालित फौजले सुरक्षा संवेदनशीलतालाई मध्यनजर राखी निर्वाचन हुने क्षेत्रमा आफ्नो नियमित उपस्थिति जनाउँदै आएको छ। त्यसैगरी नेपाली सेनाका हवाई साधनहरूले र पैदल फौजले निर्वाचन सामग्रीहरूको ढुवानी कार्यमा सघाइरहेका छन्।
र मतपत्रहरू हामी 19 गतेदेखि सुरु गऱ्यौँ ढुवानीका लागि। मतपत्र लगायतका निर्वाचन सामग्रीहरू हिमाली जिल्लाहरू र पहाडका दुर्गम जिल्लाहरूमा नेपाली सेनाको हेलिकप्टर लगायत सुरक्षा व्यवस्थामा पुर्याउने कार्य चाहिँ अहिले चलिरहेको छ। र हामी 19 गतेदेखि निर्वाचन सामग्री लगायत मतपत्रहरू ढुवानी सुरु गरेर आज 23 गते आउँदा करिब करिब अन्तिम चरणमा पुगिसकेको अवस्था छ। र खास गरी नेपाली सेनाको हेलिकप्टरको प्रयोग गरेर कर्णाली अञ्चलका सबै जिल्लाहरू बझाङ, बाजुरा, बैतडी, दार्चुला लगायतका जिल्लाहरू र मनाङ, मुस्ताङ र खोटाङमा नेपाली सेनाको हेलिकप्टरबाट निर्वाचन सामग्री लगायतका मतपत्रहरू पुर्याउने कार्य चाहिँ अहिलेसम्म जारी रहेको छ।
मजबुत सुरक्षा व्यवस्थाले गर्दा आसन्न प्रदेश सभा र प्रतिनिधि सभाका निर्वाचन शान्तिपूर्ण ढंगले सञ्चालन हुने र आफ्नो मताधिकार सुरक्षित साथ प्रयोग गर्न पाउने कुरामा आम जनसमुदाय विश्वस्त रहेको पाइन्छ।
नेपाली सेनाद्वारा जुन सेक्युरिटी हामीलाई प्रदान गरिएको छ चुनावी सिलसिलामा, यो एरियाका मान्छेहरू चाहिँ यसबाट खुसी छन् र आशा गरेका छन् कि शान्तिपूर्ण र भयरहित चुनाव हुनेछन् भन्ने आशा गरेका छन्।
नेपाली सेना आयल छै ताहि खातिर हमे आर खुशी छियै। ओसब अपन नीकसँ कर्तव्य पूरा करो, नीकसँ एहिठिनाके वातावरण नीकसँ बनाबो, जे एहिठिनाके महिला सब पुरुष सब जते गरीब सब छै से नीकसँ मतलब चुनावमे सहभागी भए सकै।
यो नेपाली सेनाले चाहिँ जसरी आफ्नो चाहिँ गस्ती बढाएको छ हैन, टोल टोलमा पल्टन वाइज एउटा टोली पठाएको छ, त्यसले गर्दाखेरि अब हुने चुनावमा त्यस्तो किसिमको भय त्रास डर नहुने, निर्ढुक्क रूपमा इलेक्सन चाहिँ सफल हुन्छ भन्नेमा र शान्ति सुरक्षामा नेपाली सेनाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्नेमा यहाँका सर्वसाधारण जनताहरू विश्वस्त रहेका छन्।
हाम्रो नेपालमा शान्ति सुरक्षा भयो भने आर्मी क्याम्प आएको छ, राम्रोसँग हुन्छ अनि तब घटना हुँदैन।
आर्मी धेरै खटिरहेका छन्, हो कि होइन? आर्मी धेरै खटिरहेका छन्, आर्मी खटेपछि केही डर झाक हुँदैन। नेपाली सेना धेरै सुरक्षा दिएका छन् नि त।
चाहिन्छ नेपाली सेना, चाहिन्छ हम सबको शान्ति सुरक्षाले चाहिन्छ। नियम नीति व्यवहारद्वारा एकदम शान्ति से मतलब ये काम कए सकै छियै तऽ हम सबके आनन्द छै, स्वच्छ छै, पवित्र छै।
नेपाली सेनाले आफ्नो सक्रिय रूपमा चाहिँ यो गस्ती पेट्रोलहरू गइरहेको छ, गरिरहेको छ र यसले गर्दाखेरि आउने निर्वाचनमा र यो जनताहरूले आफ्नो मतदान एकदम ढुक्क साथ भयरहित ढङ्गले अब चाहिँ मतदान गर्न पाउँछौँ।
जुन सुरक्षाकर्मीहरू जुन खटिएका छन् हाम्रा नेपाली सेनाहरू, जुन अहिले यो चुनावको प्रक्रियामा चाहिँ अहिले हामीलाई चाहिँ एकदमै शान्तिपूर्ण महसुस भएको छ।
नेपाली सेनाले हामीलाई सुरक्षा गरेको छ, राम्रो गरेको छ, धन्यवाद दिन चाहन्छु। पहिला पनि गरेको थियो, अहिले पनि गर्छ भन्ने विश्वास चुनावमा राम्रो गरेको छ।
नेपाली सेना भएपछि अब हामी ढुक्क छौँ, एकदम राम्रोसँग शान्ति रूपमा हाम्रो चुनाव हुन्छ।
यसका अलावा परिचालित फौजहरूले स्थान विशेषको आवश्यकतालाई मध्यनजर राखी विभिन्न जनहितका कार्यहरू पनि सञ्चालन गरिरहेका छन्। सामान्य अवस्थामा होस् या निर्वाचन सुरक्षार्थ तैनात हुँदा नै किन नहोस्, नेपाली सेना नेपाली जनताको सुख दुःखका हरेक पलमा जनतासँगै र जनताको बीचमा रहँदै आएको छ।
सेनाहरू आफ्नो केटाहरू सरसफाइमा देशको त सेवा उहाँहरू गर्दै हुनुहुन्छ, तर सरसफाइमा पनि उहाँको उपमहानगरपालिकाको विषयमा सरसफाइमा उहाँहरूको धेरै चासो पनि रहेछ। हर हप्तामा तपाईँको यहाँ विद्यालयमा तपाईँको एउटा मन्दिर छ, जानकी मन्दिर, त्यहाँ उहाँहरू आफ्नो केटाहरू लगाएर सरसफाइमा ध्यान दिँदै हुनुहुन्छ। कलैया उपमहानगरपालिका पनि सरसफाइमा धेरै चासो राख्नु भएको छ। त्यो कारणले पनि जनता र उहाँहरूको नजिकमा एउटा अभ्यास जस्तो मलाई महसुस भएको छ।
वैधानिक पद्धति र मौलिक परम्पराहरू प्रति प्रतिबद्ध नेपाली सेनाले नेपाल र नेपालीपनको खातिर आफ्ना दायित्वहरू निर्वाह गरिरहेका छन्।
म भक्त हुँ यो देशको, म रक्त हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको, म भक्त हुँ यो देशको, म रक्त हुँ यो देशको, कहिले पछि नसर्ने।